मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, के छ? मान्य सदस्य दिलेन्द्र प्रसाद बडु। मान्य सदस्य बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटना दिनानुदिन नाटकीय रूपमा बढी जटिल र रहस्यमय बन्दै गएको छ। एकपछि अर्को अनुसन्धान टोली परिवर्तन भइरहेका छन्, तर अनुसन्धान कार्य वास्तविक अपराधीसम्म पुग्न सकिरहेको अवस्था छैन। अनुसन्धान मार्फत वास्तविक दोषी पत्ता लगाउने तर्फभन्दा पनि राज्य संयन्त्र, समग्र राज्य संयन्त्र नै वास्तविकता ढाकछोपतर्फ केन्द्रित रहेको देखिन थालेको छ र यसरी यो घटना राज्य संरक्षित अपराधको स्वरूप लिइरहेको आभास जनतामा हुन थालेको छ। सभामुख महोदय, पछिल्लो अनुसन्धान टोलीमा रहेका एकजना सदस्य उपसचिव वीरेन्द्र केसीले चालु अनुसन्धानको प्रक्रिया र विश्वसनीयतामा गम्भीर प्रश्न उठाउँदै अनुसन्धान टोलीबाट राजीनामाको घोषणा सार्वजनिक गरे, जस क्रममा उनले दुईवटा गम्भीर र संवेदनशील विषय उजागर गरेका छन्। एक, निर्मला पन्तको आत्मा र पीडित परिवारले न्याय पाउने सम्भावना मैले देखिनँ भनेका छन् र दोस्रो, शक्तिशाली अपराधीहरूबाट मेरो ज्यान खतरामा भएको हुँदा प्रदेश सरकार, नेपाल सरकार, राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था र मानव नागरिक समाजलाई समेत जीवन रक्षाका लागि अपिल गर्नुभएको छ। सभामुख महोदय, आखिर यो अवस्था किन र कसरी आयो? यी शक्तिशाली भनिएका अपराधीहरू को हुन् जसबाट पीडित पक्षलाई न्याय दिलाउनका निमित्त प्रयासरत वीरेन्द्र केसीलाई ज्यानको खतरा भयो? यो राज्यको सुरक्षा व्यवस्था र अवस्था प्रति नेपाल सरकारको उपसचिव जस्तो एउटा जिम्मेवार व्यक्तिले समेत विश्वास गर्न नसक्ने र जीवन रक्षाका लागि संयुक्त राष्ट्र सङ्घ र नागरिक समाजलाई गुहार्नुपर्ने अवस्था किन र कसरी आयो? जसबाट अत्यन्त गम्भीर प्रश्न उब्जिएको छ कि यहाँ राज्यको संयन्त्र सरकारले चलाइरहेको छ वा अन्य कुनै शक्तिले। त्यसकारण सभामुख महोदय, यस्तै केही दिन अघि नेपाल तरुण दल रोल्पाका अध्यक्ष, हाम्रो नगर अध्यक्ष रोहित पुनको हत्यामा जो दोषी छ त्यसलाई अहिलेसम्म कानुनी कटघरामा ल्याउन सकिएको छैन। यो अत्यन्त गम्भीर प्रश्न छ र सरकार यसका प्रति किन मूक बसिरहेको छ? त्यस्तै खोज तलास साप्ताहिक पत्रिकाका प्रधान सम्पादक राजु बस्नेतलाई अकारण गिरफ्तार गरिएको छ र यसरी यो पत्रकारहरूमाथिको यो आक्रमण सुरु भएको छ र प्रेसको स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप भएको छ। त्यसकारण सभामुख महोदय, प्रधानमन्त्री र सरकारका तर्फबाट छिटोभन्दा छिटो सरकारले यस बारेमा यी सबै गम्भीर अवस्था छन्, यी गम्भीर प्रश्नहरू छन्, यसको जवाब अहिलेको यथार्थ के हो यसबारे स्पष्ट गर्नुपर्दछ, अन्यथा यो संसद चल्न सक्दैन। सरकारको जवाब चाहियो। म यसप्रति सरकार र सभामुख महोदयको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य दिलेन्द्र प्रसाद बडुले केही विषयवस्तुहरू राख्नु भएको छ। म सरकारको यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, अहिले बसिदिनुहोस्, सरकारले उपयुक्त समयमा यसको जवाब दिनेछ। त्यो कुरा त दिलेन्द्र प्रसाद बडुले भनिसक्नुभयो। मान्य सदस्य। मान्य सदस्य, मैले भनिसकेँ। मान्य सदस्यहरू, सरकारले होइन, मान्य सदस्य सुन्नु, मेरो कुरा सुन्नुहोस्। मान्य होइन, मैले दिलेन्द्र प्रसाद बडुले राख्नुभएको विषय गम्भीर विषय हो भन्ने कुरा सरकारको ध्यान आकर्षण गरेको छु। उपयुक्त समयमा सरकारले यसको जवाब दिनेछ। मान्य सदस्य अहिले बस्नु, सरकारबाट जवाब आउँछ, तर अहिलेको अहिले जवाब खोज्न त्यति उपयुक्त नहोला।
मान्य सदस्यहरू, होइन, सरकारको ध्यान आकर्षण भएको छ। मान्य मन्त्रीज्यूहरू यहाँ आउनु भएको छ।
2 महिना भइसक्यो सभामुखज्यू, अनुरोध गर्न चाहन्छु यसको जवाब तुरन्त चाहियो।
तुरुन्तै आउँछ, तर तुरुन्तै भनेको अहिलेको अहिले होइन। मान्य सदस्यहरू बुझ्नुहोस् यो कुरालाई।
अब गर्ने शक्ति हामीहरूमा छैन। सम्पूर्ण महिलाको प्रतिष्ठाको सवाल हो सभामुखज्यू।
मैले भनिसकेँ मान्य सदस्यहरू, सरकारको जवाब आउँछ। सरकारको तर्फ यहाँहरूले गराएको गम्भीर विषयप्रतिको ध्यान आकर्षण सरकारलाई गराइएको छ। मैले मान्य मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई गम्भीर ध्यान आकर्षण गराएको पनि छु। त्यस कारणले उपयुक्त समयमा सरकारले यसको जवाब दिने कुरामा म विश्वस्त छु। मान्य सदस्य सबैलाई विश्वस्त हुन अनुरोध गर्दछु। मान्य सदस्य अहिले बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, यसको जवाब आउँछ।
हामी महिलाहरू कबसम्म आधुनिक बस्ने, कहिलेसम्म डर त्रासमा हामी बाहिर ननिस्कने, यो कहिलेसम्म हुन्छ? सरकारले जवाब दिनुपर्छ, हामी महिलालाई सुरक्षा दिनुपर्छ।
मैले भनिसकेँ सरकारले जवाब दिन्छ, उपयुक्त समयमा सरकारले दिन्छ भनेपछि त मानिसहरूले बुझ्नुभयो जस्तो लाग्छ मलाई।
सम्माननीय सभामुखज्यू, 2 महिना भयो,
होइन, मान्य सदस्यहरू, यहाँले ध्यान आकर्षण अहिले दिलेन्द्र प्रसाद बडुजीले त भर्खरै गर्नुभएको हो, ध्यान आकर्षण अहिले गर्नुभएको हो।
ध्यान आकर्षण हुन्छ सभामुखज्यू।
मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यलाई म बस्न र यो बैठकलाई अगाडि बढाउन मद्दत गर्न म अनुरोध गर्छु। मान्य सदस्यले राखेको विषयवस्तु गम्भीर छ र त्यो विषयवस्तुको ध्यान आकर्षण सरकारलाई गराइएको छ। मान्य सदस्यहरूले यसको जवाब पनि पाउनुहुन्छ। त्यस कारण अहिले मान्य सदस्य बस्दिन म विशेष अनुरोध गर्न चाहन्छु, बसिदिनुहोस्। मान्य सदस्यले मैले अनुरोध गरेँ, मान्य सदस्य बस्नुहोस्। मैले भनिसकेँ विषयवस्तु गम्भीर छ। विषयवस्तु उठाएको विषयवस्तुलाई गम्भीर ध्यान आकर्षण सरकारलाई गराइएको पनि छ। उपयुक्त समयमा सरकारलाई यसको जवाब दिने पनि छ। मान्य सदस्य यसलाई बुझिदिनुहोस्। मैले पनि त्यो महसुस गरेँ, ज्यादै गम्भीर भएको हुनाले यो बैठक अगाडि बढाउन यहाँले मद्दत गर्नुभयो भने होइन, मैले निर्देश गरिसकेँ। मान्य सदस्यहरूले उठाएको विषयवस्तु गम्भीर छ र यो गम्भीर विषयमा सरकारले उपयुक्त समयमा जवाब दिनुपर्छ र दिनेछ भन्ने कुरामा म विश्वस्त छु। मान्य सदस्यहरू, सरकारको जवाब आउँछ भन्ने कुरा विश्वास गर्नुहोस्। अहिले बस्नुभयो भने आउनु पनि सक्छ फेरि। मान्य सदस्यहरू बस्नुहोस् अहिले। मान्य सदस्यहरू, यो बैठक आजै 10 मिनटको लागि स्थगित हुन्छ।